कलाकार सागर लम्साल बले पक्राउ, कि त जेल जान्छ कि त उसको ज्यान जान्छ भन्दै अन्तत आफ्नो परिचय खोल्दै संगमले लेखिन् बले विरुद्ध अर्को स्टाटस। घटनाप्रति गायिका एलिना चौहानको यस्तो तर्क। कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। बुढा नीलकण्ठबाट उनलाई पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको छ। उनीमाथि जबरजस्ती करणीको आरोप छ। अमेरिकामा बस्ने एक युवतीले शुक्रबार मात्रै बलेमाथि अमेरिकामै करणी गरेको आरोप लगाएकी थिइन्। सोही आरोपका आधारमा अनुसन्धानको लागि नियन्त्रणमा लिएको प्रहरी स्रोतको भनाइ छ। अमेरिकाबाट बलेमाथि गम्भीर आरोप लगाएकी युवतीले अन्तत आफ्नो परिचय खोलेकी छिन्। सामाजिक सञ्जालमा स्टाटस लेख्दै उनले आफ्नो नाम र अन्य विवरण सार्वजनिक गरेकी हुन्। सञ्चार माध्यमहरूमा युवती भनेर समाचार लेखिएको प्रति असन्तुष्टि जनाउँदै उनले आफ्नो वास्तविक नाम संगम विष्ट भएको बताएकी छिन्। उनी कलाकार गजित विष्टकी छोरी र नृत्य निर्देशक गम्भीर विष्टकी भतिजी हुन्। संगम स्वयंले थुप्रै चलचित्रमा अभिनय गरेकी छिन्। एकपटक राष्ट्रिय पुरस्कार समेत जितेकी थिइन्। सानैदेखि कलाकारितामा लागेको र उच्च अध्ययनको सिलसिलामा अमेरिका आएको बताएकी छिन्। आफूले लेखेको पहिलो स्टाटस भाइरल भएपछि संगमले दोस्रो स्टाटस लेख्दै परिचय सार्वजनिक गरेकी हुन्। उनको दोस्रो स्टाटस निकै आक्रामक छ। बलेलाई लक्षित गर्दै उनले भनेकी छन्, कि त त्यो जेल जान्छ कि त त्यसको ज्यान जान्छ। आफूले अहिलेसम्म कथक नृत्य गरिरहेको तर अब ताण्डव देखाउने भन्दै उनले प्रतीकात्मक रूपमा बडा कदम चाल्ने संकेत गरेकी छन्। संगमको पुरा स्टाटस यस्तो छ। मलाई नखरमाउली, छोरा मान्छेको जिन्दगी बर्बाद गर्ने, सुत्ने बेला आँखा नदेख्ने, मन मिल्ने चमत्कार मिल्ने बलात्कार भन्ने हजुरहरूलाई सो मेरो परिचय दिँदैछु। धेरै एक युवती युवती भनेर पढ्न मन लागेन, सो मेरो परिचय दिँदैछु है। नमस्कार, म संगम विष्ट। 2 वर्षको उमेरदेखि डान्समा लागेको र 5 वर्षको उमेरदेखि फिल्म इन्डस्ट्रीमा लागेको एउटा कलाकार, जसले आफ्नो पुरा बालापन सेटको खाना खाँदै एउटा हातमा स्क्रिप्ट र अर्को हातमा स्कुलको पुस्तक बोकेर लाइट क्यामेरा एक्सन सुनेर हुर्केको मान्छे। वर्षौं आफ्नो मेहनतले सेटमा कैयौँ अनिदा रातहरू, परिवारको अमूल्य साथ र स्कुलको टुरिस्ट भएर 13 वर्षको उमेरमा सर्वोत्कृष्ट अभिनेत्री विधामा राष्ट्रपति रामवरण यादवको हातबाट नेसनल अवार्ड र साथै विभिन्न विधामा अवार्ड पाउने कलाकार, जसको काका नेपालका एक टप कोरियोग्राफर, बाबा एउटा कलाकार र भाइ वर्ल्ड्स यङ्गेस्ट फिल्म डाइरेक्टर। दुःखको कुरा हो, आज मैले बजारमा सामान बेचे जस्तो आफ्नो मूल्य भन्न परिरहेको छ ताकि मेरो आवाजको केही भार होस्। लाग्थ्यो जस्तो तस्तो गरेर यो राक्षससँग लड्छु भनेर। आज एउटै दिनमा हाम्रो समाजमा कति धेरै राक्षस छन् भनेर थाहा पाएँ। मेरो काकाले फालेको म्युजिक भिडियो कुकुर जस्तो टिप्दै अघि बढेको त्यो भुसिया कुकुरलाई मैले फिल्म इन्डस्ट्रीमा आउन फसाएँ भनेर पढ्दा हाँस उठ्यो। जसले आफ्नो टाउको कपाल सबै गइसकेर विग लगाउनु पर्छ, त्योसँग म प्रेम सम्बन्धमा हुने त्यस्तो खत्तम दिन पनि आएको थिएन र कहिले आउन पनि नपरोस्। देख्न पाए हाम्रो समाजको सोच कति घटिया छ भनेर। सायद जीवन त्यागेको भए मेरो शब्दको आज अर्थ हुन्थ्यो जस्तो लाग्थ्यो। त्यसपछि आयो माया, आफ्नो मान्छे अपरिचित सबैजनासँग धेरै माया, आशा, साथ र विश्वास। र थाहा पाए मेरो कथा त म भन्दा ठुलो भइसकेको छ। मेरो कथामा कति म जस्तै दिदीबहिनीको कथा मिसिन पुग्यो, जसले अहिलेसम्म आवाज उठाउन पाउनु भएको छैन, किनकि हाम्रो समाजमा राक्षसको मूल्य धेरै छ। थाहा पाए मेरो आवाज अब मेरो मात्र नभएर सबै दिदीबहिनीहरूको दबिएको आवाज बनेको छ र आफ्नो परिवार र सबैजनाको साथले महसुस गरे मैले अब यो लडाईँ मेरो लागि मात्र होइन, सबैको लागि जित्नुपर्छ भनेर। कथक डान्स गर्ने म अब गर्छु ताण्डव र पैसाको लागि गरे, जीवन बर्बाद गर्न गरे, ब्रेकअप भएर गरे, इन्डस्ट्रीमा पस्नको लागि गरे भन्ने सबै हाम्रो महान नेपाली जनताहरूलाई भन्न चाहन्छु, होइन हजुर, त्यसको सास छातीबाट च्यातेर भुइँमा झार्नको लागि गरेको हो। ती सबै दिदीबहिनीहरूलाई एउटा आशा बन्नको लागि गरेको हो। धेरै केही भन्नु छैन, यति भन्छु कि त जेल जान्छ कि त उसको ज्यान जान्छ। हामीले एउटी नारीलाई सहनशीलता, बुद्धि न्यूनपन र निस्वार्थ माया देखेको छौँ। अब एउटी नारीको क्रोध हेर्नु। म एउटा हातमा आफ्नो स्वाभिमान, इज्जत, सङ्घर्ष, आत्मविश्वास र कथा बोकेर लडिरहेको छु भने अर्को हातमा त्रिशूल लिएर। न्याय पाए ठिक छ, नत्र यो पालि दुर्गा पूजा छिट्टै मनाइन्छ जस्तो छ। दुर्गाले सबैको रक्षा गरून्, जय नारी। यसरी ती युवतीले आफ्नो परिचय खुलाउँदै आक्रोश पोखेकी छिन्। यो घटना बाहिरिएसँगै चर्चित गायिका।
गायिका एलिनाले प्रश्न केवल पीडितलाई मात्र नभई आरोपितलाई पनि हुनुपर्ने बताएकी छिन्। प्रश्न केवल पीडितलाई मात्र होइन, आरोपितलाई पनि हुनुपर्छ। उनले सामाजिक सञ्जालमा भनिन्, पीडितले आवाज उठाउँछ भने आरोपितले पनि प्रमाणसँग बोल्नुपर्छ। यदि नगरेको हो भने आफ्नो निर्दोषिता पुष्टि गर्नुपर्छ। यसरी गायिका एलिनाले पीडितले आवाज उठाउँछ भने आरोपितले आफूले नगरेको भए प्रमाणसँग बोल्नुपर्ने तर्क गरेकी छिन्।